आज मात्र रवि लामिछानेलाई कास्कीको अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको छ। यससँगै रवि लामिछाने रिहा हुने भन्दै उनका समर्थकहरूले खुसियाली मनाइरहेका छन्। तर रविलाई पक्रेर फेरि काठमाडौँमा ल्याउने प्रहरीले तयारी थालेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणका 7 आरोपीमध्ये 3 जना धरौटी बुझाएर रिहा भएका छन्। सहकारी सञ्चालक समितिका पूर्व सदस्य कृष्ण गुरुङ, पूर्व उपाध्यक्ष मिना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङ धरौटी बुझाएर छुटेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले कृष्णलाई 1 लाख तथा मिना र आरतीलाई 5-5 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेश लगतै धरौटी रकम बुझाएर उनीहरू भने रिहा भइसकेका छन्। यसै प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले 65 लाख रुपियाँ धरौटी लिएर रिहा गर्न आदेश दिएको छ। तर धरौटी बुझाए पनि उनी अरू जिल्लामा समेत मुद्दा भएका कारण रिहा हुने छैनन्। धरौटी बुझाएर छुटे लगतै लामिछानेलाई पुनः पक्राउ गरेर काठमाडौँ ल्याउने तयारी प्रहरीले गरेको छ। यो समाचार शिलापत्र.कमबाट साभार गरिएको हो।